यो हेर्दै जानुहोस् न, अलि बेला भइसकेको छैन। 21 गते शपथ ग्रहणको दिन तोकिएको छ, त्यो दिन तपाईँहरूसँग फेरि भेट हुन्छ। भेट नभए पनि कुराकानी भइ नै रहन्छ, त्यसै बेला यसको चाहिँ छलफल गरौँला। यसलाई आज मैले जवाफ दिनुपर्ने आवश्यकता देखिरहेको छैन। पहिलो कुरा त म भ्रष्टाचार गर्दिनँ, हामी सबैले भन्नु पर्यो क्या, म भ्रष्टाचार गर्दिनँ। म गर्दिनँ भनेको तपाईँले मतिर देखाउने, मैले तपाईँतिर देखाउने त होइन नि। हामी सबैले गर्दैनौँ भने होला नि, म म म म म म भनेर। त्यसैले हामी आँखामा आँखा जुदाएर कुरा गरौँ न। सबै 3 करोड नेपाली भ्रष्ट छन् भन्न थालियो भने त हामी पनि पर्छौँ नि। जसले भ्रष्टाचारी गरेछ त्यसलाई लक्षित गरौँ, त्यसलाई हामीले सुधार्ने बाटोमा लैजाउँ, सामाजिक रूपमा बहिष्कार गरौँ, कानुनी दायरामा ल्याउँ। तर बोल्ने एउटा, गर्ने अर्को कुराले चाहिँ कहीँ पनि पुगिँदैन साथी। व्यवहारमा उतार्नुपर्छ र व्यवहारमा उतार्ने कुरा त्यति सजिलो चाहिँ छैन। समाजलाई हामीले शुद्ध बाटोमा लिएर जानलाई निकै ठुलो रूपान्तरणको खाँचो छ, सामाजिक रूपान्तरणको खाँचो छ, आर्थिक रूपान्तरणको खाँचो छ। अभावजन्य मात्रै होइन यो भ्रष्टाचार भन्ने कुरो। पेटी करप्सनहरू अभावजन्य हुन्छन् हेर्नुहोस्, तर ठुला भ्रष्टाचारहरू अभावजन्य होइनन्, यसमा कुनै पनि भ्रम छैन हामीलाई। अनि तलब बढाएर सुविधा बढाएर हुन्छ कि भनेर कोसिस पनि गरे हो नि। पहिले नेकपा एमाले र अहिले नेकपाको सरकार भएको बेला 2073 साल र 2075 सालमा हामीले दुईचोटि तलब 20% का दरले बढाइसक्यौँ, 20, 22, 18 को दरले।